खोटाङको देप्रुङ चुइचुमा गाउँपालिकाले विद्यालय बन्द गरेर खुला रहेको भन्दै ढाँट्ने प्रधानाध्यापकलाई पदबाट हटाएको छ। अनुगमनमा गएका विद्यालय निरीक्षक रणशेर तामाङलाई विद्यालय बन्द भए पनि पठन पाठन भइरहेको भन्दै ढाँट्ने सहकला आधारभूत विद्यालय बतासेका प्रधानाध्यापक रिता राउतलाई बर्खास्त गरेको हो। विद्यालय बन्द गरेर घरमा बसे पनि पठन पाठन भइरहेको छ भन्दै ढाँटेकाले गाउँपालिकाले प्र राउतलाई पदबाट हटाएको हो। पदीय मर्यादा विपरीत आचरण देखाएका प्र राउतलाई गाउँ कार्यपालिकाको कार्तिक 30 गतेको 46औं बैठकबाट अर्को व्यवस्था नभएसम्मका लागि बर्खास्त गर्ने निर्णय गरेको गाउँपालिका अध्यक्ष लोकेन्द्र राईले बताउनुभयो। सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधारका लागि गाउँपालिकाले नियमित अनुगमन गरिरहेको छ। सहकला आधारभूत विद्यालय दिप्रुङ चुइचुमा गाउँपालिका 4 बतासे वालिङ्खामा पर्छ। बतासे स्वयं गाउँपालिका अध्यक्ष राईको वडा हो। विद्यालय निरीक्षक तामाङ छड्की अनुगमनका क्रममा कार्तिक 27 गते दिउँसो 2:10 बजे सहकला आधारभूत विद्यालय पुगेका थिए। विद्यालय सुनसान थियो। अफिस र कक्षा कोठाहरू बन्द थिए। प्रधानाध्यापक राउत थिएनन्। ग्राउन्डमा शिक्षक खेमराज कणेल मात्रै बसिरहेका थिए। विद्यालय निरीक्षक तामाङले विद्यालयको अफिस अगाडि बसेर प्र राउतलाई फोन गरेर स्कुल खुले नखोलेको सोधेका थिए। प्र राउतले विद्यालय खुलेको, स्टाफसहित आफू विद्यालयमै रहेको, 7-8 जना विद्यार्थीको उपस्थिति रहेको भन्दै जवाफ दिएकी थिइन्। भिडियो कल गरेर देखाउन आग्रह गर्दा प्र राउतले डाटा नचल्ने भन्दै पुनः विद्यालयमा पठन पाठन भइरहेको जवाफ फर्काएकी थिइन्। प्र राउतले पटक पटक विद्यालय खुला रहेको भन्दै गैर जिम्मेवार तरिकाले अड्डी कसेपछि विद्यालय निरीक्षक तामाङ अभिभावकको उपस्थितिमा मुचुल्का उठाएर विद्यालयबाट फर्किएका थिए। अभिभावक कृष्णबहादुर प्रधान, भगता प्रधान, निर्मला जोगी र पदमकुमारी जोगीले हस्ताक्षर गरेको मुचुल्कामा विद्यालय बन्द गरेको बारेमा जानकारी नदिएको उल्लेख छ। गाउँपालिकाले तत्कालका लागि शिक्षक खेमराज कणेललाई निमित्त प्रधानाध्यापकको जिम्मेवारी दिएको छ। कक्षा 3 सम्म पठन पाठन भइरहेको विद्यालयमा राउत, कणेल र कार्यालय सहयोगी गङ्गा श्रेष्ठ कार्यरत छन्।